आज चाहिँ म एकदम खुसी छु। मेरो विशेष 1K भन्दा तलको अब च्यानललाई चाहिँ सानो च्यानल भन्दो रहेछ क्या। नमस्ते साथीहरू, स्वागत छ मेरो बिसी गाउँले भ्लगमा। साथीहरू, आज पनि म मेरो भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरुमाझ हैन। र तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। आज चाहिँ म एकदम खुसी छु। मेरो आज चाहिँ कस्तो भने हिजो 500 सब्सक्राइबर पुग्यो हैन। अब आज कति पुग्यो अहिले म हेर्छु। र मलाई साथ सपोर्ट गरेर माया गरेर सब्सक्राइब गरिदिनु हुने र मेरो भिडियो हेरेर भिडियो हेर्नुहुने भ्युवरहरूलाई चाहिँ मेरो भित्री हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छु। र साथीहरू, यो हामी कस्तो भने हामी 1K भन्दा तलको अब च्यानललाई चाहिँ सानो च्यानल भन्दो रहेछ क्या, सानो युट्युबर भन्दो रहेछ। अब 50-60 के अब मिलियन पुग्ने अब उयो सब्सक्राइबरहरूलाई चाहिँ उनीहरू अलिक ठुलै हो अब हैन, युट्युबर भन्ने रहेछ। त्यही भएर अब हामी सानो सानो च्यानलवाला चाहिँ मिलेर एक आपसमा साथ सपोर्ट गरागर गरेर चाहिँ हामी पनि अगाडि बढौँ। र तपाईहरुले साथ सपोर्ट दिइराख्नु भएको छ, मैले पनि साथ सपोर्ट सक्दो दिनेछु हैन। र मेरो भिडियो हेरिदिनु भएकोमा फेरि पनि धेरै धेरै धन्यवाद। अनि हामीले चाहिँ एक अर्कामा कमेन्ट गरागर गऱ्यो भने चाहिँ हामी एकदम नजिकिने रहेछ क्या, नजिक हुने रहेछ, अलिक चिनजान पनि हुने रहेछ, जान पहिचान हुने रहेछ। अनि कमेन्ट गरागर गऱ्यो भने चाहिँ एकदम त्यो चिनजान भएपछि अनि म चाहिँ के गर्छु भने मेरो भिडियोमा चाहिँ कमेन्ट छ भने म त्यो कमेन्टबाट चाहिँ च्यानलमा जान्छु हैन, च्यानल भिजिट गरेर उहाँहरूको भिडियो हेर्छु। भिडियो हेरेर अनि मैले पनि कमेन्ट छाड्ने गर्छु है। अब मेरो साथीहरूले पनि त्यसै गर्नुहुन्छ, कतिपयले चाहिँ गरिदिनुहुन्न हैन। कमेन्ट गर्दा पनि त्यसको रिप्लाई पनि खासै आउँदैन। अब कोही कोही साथीहरूले हुनु त नभ्याएर नि होला, हुनु त कहिलेकाहीँ त हप्ता दिनसम्म पनि हामीले कमेन्ट गरेको उता नपुग्ने रहेछ क्या। मलाई पनि त्यो अब कहिलेकाहीँ त्यो कहिले बिर्सिसक्दाखेरिको भिडियोमा पो कमेन्ट आइराखेको हुन्छ, त्यो ढिलो उहाँहरूले छिटो गरे पनि तर ढिलो कोही बेला चाहिँ आइपुग्ने रहेछ, त्यस्तो नि भएको होला। र पनि एकदम म खुसी छु आज चाहिँ हैन। अब यसरी नै हामी अगाडि बढ्दै जाउँ। अब भर्खर 500 सब्सक्राइब हुँदैछ, अझै 500 सब्सक्राइब ल्याउनु पर्नेछ 1K हुनुलाई। र अब पनि फेरि आगामी मलाई सब्सक्राइब गरेर मेरो भिडियो हेरेर आउनुहुने साथीहरूलाई पनि अग्रिम एकदम बिन्ती छ, प्लिज साथ सपोर्ट गरिदिनु होला। तपाईँहरूको माया र साथ सपोर्ट पाऊँ भन्नेका साथ आज चाहिँ उपस्थित भएको थिएँ हैन साथीहरू। र ठुलो ठुलो च्यानलहरूले पनि मेरो च्यानललाई हेरेर चाहिँ कमेन्ट छाड्नु भएको छ हैन, उहाँहरूले पनि साथ सपोर्ट धेरै दिइराख्नु भएको छ र म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथीहरू, आजको मेरो भिडियो चाहिँ विशेष चाहिँ यही हो। र बाँकी भिडियो चाहिँ यो अब यो बर्खा मासमा है, अब यो बाटोघाटो अब फोहोर हुन्छ, प्लास्टिकहरू हुन्छ, नालामा अब मैलोहरू हुन्छ, के के जामिएर यो पानी जमिएको हुन्छ, त्यस भएर त्यसमा अब लामखुट्टे आउँछ, लामखुट्टे आएपछि यो डेङ्गुको प्रकोप बढ्छ। त्यही भएर चाहिँ हाम्रो चाहिँ हप्ता हप्ता दिनमा हामीले यो बाटो साफ गर्ने गरेका छौँ हामी यहाँको स्थानीयवासी मिलेर। र आज पनि हाम्रो त्यही कार्यक्रम छ। आज चाहिँ शुक्रबार हो कि शुक्रबार शुक्रबार हुन्छ हाम्रो। र त्यो हामीले आफ्नो गाउँघरको चाहिँ घर वरिपरि अनि त्यहाँदेखि त्यो बाटोको नाला ड्रेनतिर सरसफाइ राख्नुपर्छ, किनकि यो रोग भनेको हामीले त्यो पाल्नु हुँदैन र हामीले त्यो सरसफाइ राख्यौँ भने हामी पनि अलिकति स्वस्थ हुन्छौँ, रोगबाट बच्छौँ भन्ने कुरा लिएर चाहिँ आज हामी फेरि श्रमदान नै भनौँ न, एउटा श्रमदान नै जस्तो अब जानुपर्नेछ। बाँकी भिडियो चाहिँ तपाईँहरूलाई त्यसतर्फ लान्छु है त। हस्,
यहाँ अरू साथीहरूले चाहिँ माथि बनाउँदैछ, अस्ति बनाएको खोल्सा फेरि त्यसलाई क्लियर गर्दै। अनि यस्तो यो बाटोमा भएको यो प्लास्टिक हेर्नु त, यस्तो यो प्लास्टिकहरू सबै टिप्ने होइन, यो ड्रेनहरू सफा गर्ने गरेर चाहिँ हाम्रो यो गाउँको चाहिँ अब ड्रेनहरू सरसफाइ गरेर बर्खा लाग्यो, डेङ्गुको प्रकोप बढी हुन्छ होइन। त्यस कारणले गर्दाखेरि हामी हप्तामा सफा गर्छौँ, दुईपल्टसम्म सफा गरेर चाहिँ यहाँदेखि चाहिँ डेङ्गु चाहिँ पुरै यसलाई चाहिँ सफाै बनाउने, डेङ्गु चाहिँ निर्मूल पार्ने हिसाबले चाहिँ हामी सफा गर्दैछौँ है। र आजको मेरो भिडियो चाहिँ यही सम्बन्धी हुन्छ। यहाँ धमाधम सुरु भइसकेको छ काम। यी अस्ति बनाएको फेरि पानी परेपछि पुरिहाल्छ, अनि फेरि यसलाई फेरि गर्दै फेरि खार्दै गर्ने गरेका छौँ। यो कोपीको चक्लेटको खोलहरू यसरी छ है, चक्लेट, प्लास्टिक, चाउचाउको खोल, टेस्टी बिस्कुटको
उसैले भिडियो बनाएको, ऊ भदन चाहिँ हाँसेको हाँसेको छ।
खोलहरू।
ए मेरो छोरीको पनि बनाइदिनु यी कस्तो भएको छ कानबारीको।
हामी यहाँ धेरै जम्मा भइसकेका छौँ। अब यसरी यसरी के हो यो चाहिँ? घाउ ब्यान्डेज ड्रेसिङ गरेको कपडा जस्तो छ त। यस्तो छ। हामी पुरै सरसफाइ गरेर हाम्रो गाउँदेखि चाहिँ डेङ्गु चाहिँ निर्मूल बनाउने अभियानमा छौँ हामी यसरी।
उ यहाँ जान्छु माथि
ए मामाले ल्याउनु भयो यहाँ यस्तो प्लास्टिकको फोहोर होइन, थुप्रो पो ल्याउनु भयो मामाले त। ऊ हातमै टाँस्यो। हिराका बोझै
ए आउँछ नि ठिक छ।
वाक्की चारो माने।
माथि फोटो खिच्ने।
ल हाम्रो अब सरसफाइ गर्ने जनताहरू बढ्दैछन्, अब अझै थपिँदै थपिँदै आउँदैछ। र आज हामी टिप्दैछौँ यता पनि यसरी टिप्दैछौँ।
हटाउने योजनामा छौँ होइन, हटाउने योजनामा छौँ।
एकदम डेङ्गुलाई चाहिँ बाई बाई गराउने हाम्रो टोलबाट, हाम्रो यो बसन्त टारबाट चाहिँ।
ल है,
र हामी प्लास्टिक अनि यो झासझुस सबै फाँडेर ड्रेन सरसफाइ गरेर चाहिँ स्वाट्ट पानी बग्ने बनाएका छौँ। पानी जम्ने ठाउँ कहीँ पनि छैन। के रहेछ भतिज?
फुड ड्रिङ्क अरे हौ।
ए फुड ड्रिङ्क। ल
हल्का अर्ग्यानिक अगाडि चाहिँ अलिक धेरै नै छ है होइन,
ल
खुर्ती पनि छ, खुर्ती बढ्तिर पनि
हो कि होइन?
रहेछ
रहेछ भन्ने कुरो थाहा पाइयो।
केरा पनि रहेछ हौ।
अनि को को लाउने पेन, पेन को को लाउने पेन।
त्यो केरा पनि खाएको छ, केरा
सेडेप मेरो ठुलो देखेर
केरा त उता फालिदिनु होला उयो।
यहीँ हालिदिनु
मल।
हेलो, ए यता खाली छ क्या, यो त केही पनि हुँदैन।
यहाँ बोक्रा केरा चाहिँ यता फाल्यो।
के हो मोमो प्याकेट जस्तै देख्छु त, मोमोको जस्तो कि के?
सुपारी जस्तै छ।
यसो म त यसो हेर्दा त मोमो डल्लो मोमो जस्तो।
सुपारी सुपारी हो।
सुपारीको होला हौ यहाँ होइन, अब त्यो खाली खालीमा चाहिँ लाउनुपर्छ। अब
हो तपाईँले एउटा साइले गुगुल साइले गुगुल छ नि
मल त्यही हो, अर्ग्यानिक मल। अब साइली पनि बढ्ने भयो, मल कुल्चिएछ।
अनुहार लाने अगाडिबाट त त्यो बोरा खाली छ त्यहाँ लाउनुपर्छ।
यहाँ यहाँ मासु छ
त्यो खाली बोरामा चाहिँ लाउने हो क्या। आऊ न, बोरा बोक्ने चाहिँ अगाडि बढ न।
ल अलि यता हाम्रो भरियो यहाँ,
यो यहाँ भरिसक्यो के, यहाँ बढ बढ न,
यहाँ रहेछ एउटा भोलाको मामा एकछिन है।
भरिसक्यो, गरौँ भइसक्यो।
अगाडि अगाडि ठुलो झोला बोकेर अगाडि साइलीको घर अगाडि।
यो त मेरो घर होइन नि फेरि,
हिजोसम्म त थियो नि त अनि।
यता नामलुङ हो यता।
आयो नामलुङ आए साइलीको घर अगाडि अरे,
ऊ यता छ है, यता रहेछ।
घर अगाडि के हो यो?
हेलो गाइसहरू,
हेलो
आमा माइक्रोफोन त फेरि गतिलो भेटाएको छ नि त।
एकदम डह्रो छ यहाँ, कति लाखको बाहिरबाट मगाएको छु मैले।
डह्रो। कारण यता हो किन हौ, झन् मुख पो देखाउनु पर्छ त झन् चट्ट।
भिडियो अब उयोमा आउँछ भनेर होला छेकेको। ए लै लै आए पनि ब्युटिफुल भएर चाहिँ आइराख्न त।
त्यही त, त्यही त।
हामी यहाँ यस्तो त आएको छ। अब
ब्युटिफुलहरू झन् अनुहार लुकाउँछन्। सक्दै आएको हो कि भनेको। यसरी फ्याँकेर पुरा नाली नै जाम भइरहेछ। यो बगाएर ल्याएको कि कसले ल्याएर फ्याँकेको हो? झिँगा पनि भन्किँदैछ। के छ यो? कि यो भित्र केही छ कि? यस्तो चाहिँ नगर्नु पर्थ्यो, ल्याएर नालीमा चाहिँ फाल्नु नहुने। जसले भए पनि यसो चाहिँ नगरिदिनु होला। हजुर, श्रमदानमा चाहिँ उपस्थित भएका सबैजनाको चाहिँ अब यहाँ ग्रुपिङ फोटो हुँदैछ। ल, ग्रुपिङ फोटो हुँदैछ सबैको। ल, श्रमदानमा आउने जति हामीले यो प्लास्टिक टिपेर ल्याएर चाहिँ टक्क यो खोलामा ल्याएर चाहिँ अब जलाउने कार्यक्रम हुँदैछ।
अरू चाहिँ बलो भने शक्तिको है। अनि
अब खोलामा जलाइयो। यसरी हामीले सरसफाइ गरेर ल्याएर चाहिँ अब खोलामा अब जलायौँ। यो चाहिँ मजाले सोहोरसार पारेर हामी जलाउनेछौँ। पुरै जलाएपछि हामी अब फर्किनेछौँ भन्दै आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। Okay, bye bye.
श्रमदान हामी पनि शुक्रबार श्रमदान
आफ्नो गाउँ आफै बनाऊ, सरसफाइ के अरे सधैँभरि
सधैँभरि यसरी नै हामी मात्र नभएर तुमुमा दिन नभएर सबैजना।
हम तुम सबै आएगा।